बजेट ल्याउनै पर्ने बाध्यताका कारण काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, उपमेयर सुनिता डङ्गोल र प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईं एक ठाउँमा उभिएका छन्। महानगरको नगरसभाको 17औं अधिवेशनको पहिलो र दोस्रो बैठकमा तिनैजना एउटै मञ्चमा देखिएका हुन्। राष्ट्रिय सभागृह जारी नगरसभाको दोस्रो बैठकमा आगामी आर्थिक वर्ष 2082-83 बजेटमाथि छलफल चलिरहेको छ। मञ्चमा शाह र डङ्गोलबीच सामान्य कुराकानी भएको थियो, तर मेयर शाह र गुरागाईंबीच बोलचाल भएन। एउटै मञ्चमा बसे पनि उनीहरूबीचको तिक्तता देखियो। मेयर शाहले गत वर्ष पुसमा काठमाडौँ टावरको प्रक्रिया नपुर्याएरै गुरागाईंले नक्सा पास गरेको आरोप लगाएका थिए। त्यसपछि सुरु भएको विवाद अझै साम्य भइसकेको छैन। मेयर शाहले गुरागाईंसँग बैठक नबस्ने अडान राखेपछि लामो समय उपमेयर डङ्गोल, महानगरका प्रवक्ता नवीन मानन्धरबीच विभिन्न चरणमा वार्ता भएको थियो, तर कुनै निष्कर्ष आउन सकेको थिएन। असार मसान्तसम्म बजेट ल्याउनै पर्ने बाध्यताका कारण मेयर शाह गुरागाईंसँग बैठक बस्न तयार भएका हुन्। मेयरले असार 27 गते कार्यपालिका बैठक बोलाएका थिए। कार्यपालिका बैठकका लागि 24 एजेन्डा तय गरिएका थिए, तर मेयर शाहले पहिलो नम्बरमा रहेको बजेट ल्याउने प्रस्ताव मात्र राखे। कुल 45 सेकेन्डमै बैठक सकिएको घोषणा गरे। त्यस बैठकमा पनि उनले प्रमुख प्रशासकीय अधिकृतलाई सम्बोधन गरेका थिएनन्। सबै प्रमाणित गर्ने कामहरू भएका छन्, हुनुपर्ने निर्णयहरू भएकै छन्, तर व्यक्तिगत रूपमा म बोल्दिनँ भन्न त पाइयो। कुरा प्रमुख प्रशासकीय पदसँगको हो, व्यक्तिसँगको होइन, महानगर स्रोतले भनेका छन्। नगरसभाको पहिलो बैठकमा मेयर शाहले सबै कार्यपालिका सदस्यहरूले साथ दिनुपर्ने बताएका थिए। उपमेयर डङ्गोलले पनि बजेट ढिलो आएमा माफी मागेकी थिइन्। स्थानीय तहले असार 10 गतेभित्र बजेट नगरसभामा पेश गर्नुपर्ने प्रावधान छ, तर महानगरमा विवादका कारण समयमै बजेट आउन सकेको थिएन। साउन 1 गतेदेखि नयाँ आर्थिक वर्ष सुरु हुन्छ।